तपाईँको पहिलाको को-स्टारहरू जस्तो शिव दाईहरू त सिनियर हुनुहुन्थ्यो, शिव दाईहरूसँग, भुवन केसीजीहरूसँग, तपाईँको को-स्टारहरूसँग भेट हुन्छ?
भेट हुन्छ उहाँहरूसँग बेला बेलामा फङ्सनहरूमा होइन। अब कलाकारहरूको प्रोग्रामहरू हुन्छ नि बेला बेलामा, कलाकार सङ्घकै अब कहिले के चुनाव, कहिले के केमा भेट भइरहन्छ होइन।
हजुर हजुर।
अनि उहाँहरू राम्रो हुनुहुन्छ। अब पहिला सिनियर दाईहरू पनि हो होइन, अनि राम्रो छ। अब त्यतिखेरको टाइममा उहाँ शिव दाईले मलाई सिकाउने पनि गर्नुहुन्थ्यो होइन।
ए
अब टेक लिनु जस्तो अर्जुनजङ साई मलाई याद छ, अर्जुनजङ साई जीवन रेखामा भिलेन भएर खेलिसक्नु भएको थियो है। उहाँ कान्छीको चलचित्र सुटिङमा आउनुभएको थियो। अनि उहाँले के भन्नुहुन्थ्यो भने, अनि शर्मिला महारानी हजुरले चाहिँ जति टेक लिए पनि केही फरक पर्दैन, तर चित्त नबुझेसम्म गरिरहनु भन्नुहुन्थ्यो है।
ए
उहाँले त्यसो भन्नुहुन्थ्यो अरे। तर के मलाई चाहिँ झर्को लाग्थ्यो कि अब त्यो किन रिपिट गरेर नि, एकचोटि भइसक्यो त्यो ठिकै छ नि, अब जस्तो अहिले भयो त रिपिट गरेर यो ठिक छैन भने फेरि गरौँ भन्ने फिल हुन्छ। त्यो किन गरेर नि भइसक्यो, मैले डाइरेक्ट बोलिसकेँ भइसक्यो टाइपको हुन्थ्यो कि। अनि त्यो कुरा पनि याद आउँछ कि अब आफूलाई चित्त नबुझेसम्म गरिरहनु भन्ने टाइपको उहाँहरूले धेरै अर्जुन दाइले अनि शिव दाइले पनि त्यसै भन्नुहुन्थ्यो होइन।
तपाईँले टिप्स दिनुभएको। तपाईँले एकचोटि एल्बम पनि निकाल्नु भएको थियो नि होइन तपाईँको गीतहरूको?
हजुर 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 हजुर, त्यो कस्तो मेरो रहर भन्ने हो त्यो। अब मैले मान्छेले पुरा हुन्छ भने होइन, पुरा हुन्छ भने आफ्नो इच्छाहरू पुरा गर्नुपर्छ अरे कि। मलाई चाहिँ मैले के गरेँ भने एउटा पाल्पाली सङ्गममा एउटा प्रोग्राम थियो होइन। अब पाल्पाली चेली भएको कारणले चाहिँ के गर्ने त भनेर भन्दाखेरि डान्स गर्ने, डान्स गर्न मलाई एकदम अल्छी लाग्छ होइन, एकदम रिहर्सल गर्नु पऱ्यो, अल्छी लाग्ने। अनि के गर्नु त भन्दाखेरि म रेडियो नेपालमा त बाल कार्यक्रममा गीत गाइरहेको हो नि, म सेकेन्ड थर्ड पनि भएको थिएँ कि।
हजुर।
अनि म बरु गीत गाउँछु भन्थ्यो। अब कहाँ छ गीत, के छ गीत, कहाँ हो के हो भने। अनि त्यसै क्रममा सुरेन्द्र दाई, सुरेन्द्र राणासँग भेट हुँदाखेरि अनि दाई म चाहिँ गीत गाउने हो भनेर उहाँलाई थाहा थियो म गीत गाउँछु होइन, रेडियो नेपालमा गाउँछु, पहिला बच्चामा गाउँथेँ भनेर थाहा थियो। अनि उहाँले गीत लेखिदिनु भयो। अनि त्यसपछि उदय शमशेरले सङ्गीत गर्नुभयो। अनि उहाँहरूले पनि ए स्वर त एकदम राम्रो छ भनेर फुर्काइदिनु भयो होइन। त्यसपछि चाहिँ मैले चाहिँ एल्बम निकालेको छ हो, तर त्यो मेरो स्वर होइन कि रहर हो होइन। एकचोटि चाहिँ मतलब हुन सक्छ भने चाहिँ त्यो काम त्यही गर्नु।
ठिक छ, एउटा चाहिँ
जस्तो मैले पत्रकारिता गरेँ होइन, त्यो पनि मेरो इन्ट्रेस्टको कुरा थियो होइन।
तपाईँले लेख्नु पनि हुन्छ एकदम राम्रो, मैले फेसबुकमा आर्टिकलहरू।
लेखेँ मैले आर्टिकलहरू होइन, फेसबुकमा मैले कान्तिपुरमा पनि घटना विचारमा धेरैमा आर्टिकल पनि लेखेँ होइन। निर शाह जस्तो दिग्गज व्यक्तित्वको इन्टरभ्यू ल्याएको छु, धेरैको मैले इन्टरभ्यू ल्याएको छु कि है, गोविन्दाको ल्याएको छु साँच्चै।
हजुर। मैले फोटो देखाएको थिएँ, मिथुन चक्रवर्तीसँग पनि देखाएको थिएँ। तपाईँ मिथुनको फ्यान, भागेर फिल्म हेर्न जानुहुन्थ्यो होइन?
स्पेसल्ली चाहिँ म पनि फ्यान हो, मेरो दाई पनि झन् ठुलो फ्यान हो मिथुन चक्रवर्ती कि। त्यस कारण चाहिँ मलाई त्यो पत्रकारिता सोख थियो, त्यो पनि गरेँ होइन।
है।
अनि मेरो आर्टिकलहरू पनि लेख्ने त्यो पनि गरेँ 3 वर्ष त्यस्तो। अनि मलाई गाउने पनि बच्चामा इन्ट्रेस्ट थियो, त्यस कारण एल्बम पनि निकालेँ। सक्छ भने आफ्नो मनमा लागेको चाहिँ गर्नु रे के।
अबको प्लानहरू के छ दिदी अगाडि?
अब मेरो प्लान यस्तो, मेरो प्लानै हुँदैन कि, मेरो प्लानै मेरो होइन, मेरो प्लानै हुँदैन कि।
गुड, झन् राम्रो, बिन्दास है क्या हो।
तर म अलि जिद्दी स्वभावको छु होइन, म जे गर्छु भनेर सोध्छु त्यो अलिक गरिहाल्छु। त्यस कारण चाहिँ मैले अहिले चाहिँ गरिरहेको भने एकदम मैले चाहिँ ठुलो काम गरेँ भने मैले अहिले रेगुलर रूपमा एक्सर्साइज गरिरहेको छु। बिहान के अरे रेगुलर म मर्निङ वाकमा जान्छु।
फेसबुकमा राखिरहनु भएको हुन्छ पोस्टहरू।
अनि त्यसपछि मर्निङ वाकमा जान्छु अनि एक्सर्साइज गर्छु होइन। अनि पहिला म जिम जान्थेँ होइन, अनि के अरे एरोबिक पनि गरेँ, योगा पनि गरेँ। त्यसपछि त्यो टोटल्ली छोड्दाखेरि त एकदम फ्याट मोटाएर जाँदो रहेछ। अनि अहिले फेरि नयाँ जोस जाँगर भएर चाहिँ म त्यो एकदम लागिरहेको छु होइन। अब चाहिँ त्यो छोड्दिनँ भने अहिले चाहिँ अब त्यही हो।
सबैको आफ्नो टाइममा सबैजना सुपरहिट हुन्छ नि होइन दिदी?
हो हो हो।
तपाईँको टाइम थियो होइन त्यो बेला, तपाईँको जस्तो फिल्म अहिलेको नायिकाहरूले पनि ल हातैमा गनौँ न, कसले चाहिँ त्यति राम्रो भूमिका पाउनु भएको छ? त्यति राम्रो राम्रो रोलहरू तपाईँहरूको जमानामा होइन, अहिलेसम्म पनि त्यस्तो भूमिकाको लागि त नायिकाहरू त तडपिनु नै हुन्छ नि, राम्रो रोलको लागि त जो पनि।
त्यो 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 टाइममा हजुर रोल अब रोल पनि प्लस चाहिँ गीतहरू होइन।
गीतहरू एक सा एक, तपाईँको त्यो सबैभन्दा मनपर्ने चाहिँ तपाईँको पर्सनल फेभरेट गीत चाहिँ कुन चाहिँ हो?
मेरो कान्छीको सबै गाना गीतहरू मनपर्छ। अनि चिनोको माया त माया हो।
फेरि तपाईँहरूको त्यो टाइममा तपाईँको गीतहरू आशा भोसले, लता मङ्गेशकर उहाँहरूले गाउनुहुन्थ्यो होइन, त्यो टाइम थियो नि त, बाफ्रे।
हो हो, त्यो एकदम भाग्यमानी हो। म चाहिँ एकदम भाग्यमानी, किनभने नारायण गोपाल, अरुणा लामा होइन, जस्तो महान व्यक्तित्वहरूको गीतमा होइन लिपसिङ गर्नु पाउनु भने त
धेरै नै बाफ्रे। हजुर। त्यो तपाईँहरूको पिरियड चाहिँ मलाई के लाग्छ भने नेपाली चलचित्रको त्यो गोल्डन पिरियड थियो कि त्यो बेला। र त्यो टाइमलाई विश्वास गर्नुहोस् दिदी, अहिलेसम्म मान्छेले बिर्सेका छैन।
त्यस्तो भयो।
मलाई याद छ, अझै म हेर्छु त्यो गीतहरू, फिल्महरू।
होइन होइन, अहिले पनि अब जस्तो म मर्निङ वाक जाँदाखेरि भन्नुहुन्छ के, अब नाति लिएर हिँड्नु भएको छ भने नातिलाई पनि फलानु यस्तो भनेर चिनाउनुहुन्छ, आफ्नो छोरालाई लिएर हिँड्नु भएको छ भने पनि छोरा नि यस्तो शर्मिला शाह भन्नुहुन्छ होइन। अनि मलाई प्राउड फिल हुन्छ कि मैले के पनि गरेँ, मैले केही न केही गरेछु टाइपको। त्यस कारण दर्शकहरूले पनि मलाई एकदम हेर्ने नजर, सम्मान गर्ने, म दर्शकप्रति चाहिँ एकदम आभारी छु।
त्यही भएर म भन्छु कि केही राम्रो रोल तपाईँलाई सुहाउँदो, तपाईँले भनेको जस्तो हुन्छ, गर्नुहोस् दिजु।
अब गर्छु, नगर्ने भनेर अब कतिले छोडेको भनेर भन्ने किसिमको क्वेसन हुन्छ, छोडेको होइन तपाईँले हेर्न छाड्नु भएको भनेर भन्छु कि।
हजुर।
हाम्रो ब्यानरबाट पनि अब छिटै नै बन्छ,
ए, कुन चाहिँ ब्यानर नाम भनिदिनुहोस् न एकचोटि सबैलाई।
सिनी कन्सर्न भन्ने छ, त्यसबाट पहिला पनि फिल्म बनिरहेको हो।
हजुर।
हामीले त बनायो लगन गाँठो बनायो होइन, गोठालो, त्यसको स्टोरीमा काम भइरहेछ, अलिकति टाइम लाग्छ।
हजुर हो। कन्सेप्ट भइरहेको छ।
अब त्यसको त्यो गरेँ भने चाहिँ त्यो अलि राम्रो रोल हुन्छ। र अरूको पनि गर्छु मैले, गर्दिनँ भने होइन कि, सबै किसिमको कुराहरू मिल्नु पऱ्यो।
अरू ब्यानरको पनि गर्नु पर्यो। हजुर।
अहिले पनि दुईवटा फिल्म बाँकी छ, अब के कारणले हो थाहा छैन होइन, रोकिरहेछ भन्दा सुटिङ कम्प्लिट भइसक्यो।
ए, रोकिरहेछ? ए,
अब त्यो के अब बाहिर विदेशहरूमा त भइसक्यो अरे सोहरू, प्रदर्शन भइसक्यो अरे, तर यहाँ चाहिँ रिलिज भएको छैन।
पहिला प्रदर्शन गर्यो। ए
अब त्यो दुईवटा फिल्म, त्यो बाहेक अब अफरहरू पनि आएको छ होइन। अब विभिन्न कारणले अब मलाई स्पेसली चाहिँ बाहिर सुटिङ गर्नलाई धेरै लामो पिरियडसम्म मलाई अलिकति गाह्रो पर्छ। अनि म एकदमै धेरै टाइमसम्म म घर परिवारदेखि अलग बस्न मन पराउँदिनँ आजकल।
हजुर।
त्यो अब सबै किसिमले मिल्नु पऱ्यो कुरा चाहिँ, अब पैसा पनि मिल्नु पऱ्यो, ब्यानर पनि मिल्नु पऱ्यो, डाइरेक्टर पनि मिल्नु पऱ्यो, स्टोरी पनि मिल्नु पऱ्यो, सबै ए टु जेड मिल्नु पऱ्यो।
हो। मेन त अब स्टोरी कथा आफ्नो पार्ट।
अनि त्यो भयो भने मात्रै गर्ने, नभए किनभने एउटा छवि मैले होइन, मेरो परिचय मैले शर्मिला भनेपछि सबै दर्शकले मेरो विचारमा चिन्नुहुन्छ जस्तो लाग्छ है।
हजुर। अनि
अनि त्यो बनाएपछि किन चाहिँ अब जस्तो किन मरी मेट्ने जस्तो टाइपको पनि हुँदो रहेछ क्या हो है, त्यस्तो।
त्यो लेभल मिट गर्नु पर्यो।
त्यसैले म राम्रो भयो भने गर्छु।
अनि छोरालाई चाहिँ कहिले फिल्ममा आउने रुचि भएन?
होइन कसको अब उसलाई यस्तो डाइरेक्सनतिर चाहिँ अलि रुचि छ।
ए,
अब जस्तो धेरैको कलाकारहरूको छोराछोरीहरू फिल्म लाइनमै हुनुहुन्छ होइन, तर एउटामा गर्ने भन्ने पनि फेरि कुरा अहिले पनि भएको छ।
कुरा थियो? अहिले पनि भइरह होला नि त।
त्यो प्रड्युसरले चाहिँ उहाँलाई मेरो छोरालाई चाहिँ रिक्वेस्ट गरेको छ, अब उसले गर्छ गर्दैन त्यो चाहिँ थाहा छैन। हामीलाई जस्तो मल्लजीलाई पनि मलाई पनि चाहिँ एकदम उ गरिरहेछ। अब स्टोरी पनि अस्ति सुन्न चाहिँ सुने हो, तर उसको चाहिँ अब मुडमा डिपेन्ड गर्छ, अब भ्याउनु पनि पऱ्यो होइन। तर उसको इन्ट्रेस्ट चाहिँ विशेष गरेर चाहिँ डाइरेक्सनमा हो।
डाइरेक्सनमा रहेछ। मैले हेर्दाखेरि कान्छी फिल्ममा मैले क्रिस्टीजीलाई पनि देखेँ, मौसम मल्ल पनि हुनुहुन्थ्यो गीतमा, त्यो कान्छी कान्छीमा अगाडि नै होइन, उहाँको श्रीमान नै हुनुहुन्छ क्या होइन डान्समा पनि नि।
हजुर हजुर।
तपाईँहरू सँगसँगै आउनु, तपाईँ चाहिँ लिडिङ रोलमा हुनुहुन्थ्यो होइन त्यो बेला?
मेन म लिडिङ रोलमा, क्रिस्टी चाहिँ मेरो साथीको रोल गरेको, अनि मौसमी पनि साथीकै भनेर पटनाको एउटा स्टेज प्रोग्राममा मौसमी पनि थियो।
पछि पनि उहाँहरू आउनुभयो, मूल रूपमा मेन धारमै आउनुभयो होइन।
हजुर हजुर हजुर
अब त्यसपछिको नायिकाहरू चाहिँ अब तपाईँलाई कसको चाहिँ एकदमै मन पर्थ्यो एक्टिङ भनौँ न, अथवा कसैको ब्युटी मन पर्थ्यो होला, जस्तै जल भयो, विपना भयो, करिश्माजीहरू भयो होइन, गौरी मल्लजीहरू भयो।
हजुर हजुर हजुर। म चाहिँ जलसाको फ्यान, एक्टिङ डान्स होइन, त्यो उसको लट्का झर्का जुन टाइपको छ नि त्यो म एकदम मनपर्छ मलाई, जलसा मनपर्ने हो।
अब सुपरस्टार भन्ने एउटा चलन आयो नि आजकल होइन, जस्तै अब महानायक भयो, सुपरस्टार भयो। अब हामीले त पहिला देखेको त शिव दाईहरूलाई नै हो, विश्व बस्नेत दाईहरू होइन पहिला, अब त्यसपछि भुवनजीहरू तपाईँहरूको पालो आयो है।
हजुर हजुर।
तपाईँले चाहिँ के भन्नुहुन्छ यो भनाइमा चाहिँ सुपरस्टार को हो त?
अब त्यसमा फेरि विवाद होला यो कुरामा होइन। अब यो अब के महानायक भन्ने अथवा के भन्ने कुरा चाहिँ अब त्यो पत्रकारहरूले उहाँहरूले नै उ गर्नुभएको हो होइन।
हो खासमा चाहिँ
अब दर्शकहरूले गर्ने हो होइन, को महानायक को सुपरस्टार होइन, उहाँले छुट्याउने कुरा हो होइन। मेरो विचारमा राजेशजीको एउटा ड्यासिङ पर्सनालिटी होइन, सेलिब्रेटी टाइपको हुनुहुन्छ होइन। एक्टिङ वाइज चाहिँ मलाई निरसा, हरिवंश आचार्य, कृष्ण मल्ल र श्रीमानलाई होइन फेरि होइन श्रीमान भएको कारणले होइन, उहाँ साँच्चै सेलिब्रिटी उहाँ चाहिँ स्टेजबाट आउनु भएको कारणले उहाँले एकदम राम्रो एक्टिङ गर्नुहुन्छ, उहाँहरूकै हो म फ्यान हो।
मैले सोचिरहेको थिएँ कि कृष्ण मल्लजीको नाम चाहिँ आएन। साँच्चै राम्रो एक्टिङ। वासुदेवमा ट्याक्सी ड्राइभर तपाईँलाई होइन। अहिलेको समयमा चाहिँ मनपर्ने कलाकार कोही हुनुहुन्छ?
होइन, मनपर्ने त्यस्तरी भन्ने छैन, मलाई अलि वर्षा राउत चाहिँ अलिक मनपर्छ।
मैले फिल्म चाहिँ हेरे जस्तो लाग्दैन। मैले म्युजिक भिडियोहरू पनि हेर्छु होइन, अनि मैले टिकटक पनि हेर्छु।
टिकटक। तपाईँको टिकटक छ नि कि छैन?
टिकटक पनि मलाई राम्रो, मेरो टिकटक म एक्टिभ होइन, म एक्टिभ छैन, टिकटक चाहिँ छ होइन।
त्यो त चलाउनु हुन्न जस्तो लाग्यो मलाई। म खोज्छु आज।
म एक्टिभ चाहिँ छैन।
छैन।
एकदम खुसी लाग्छ कि हेर्दा पनि एकदम मुड एकदम वाक्क भएर, अहिले दिक्क भएर बसिरहेछ भने एकछिन टिकटक खेल्यो भने फ्रेस गराउँछ मलाई चाहिँ कि एकछिन हाँस्छु होइन, हेरेर वाउ टाइपको हुन्छ होइन।
झन् तपाईँहरू त एक्टर्स नै हो पक्का। तपाईँको फिल्महरू त्यो अझै पनि युट्युबमाहरू छन् कति फिल्महरू, अब माया प्रीतिको त्यस्तै भयो। गीतहरू फेरि यति राम्रो राम्रो छ, मलाई चाहिँ एकदम अल टाइम तपाईँको फेभरेट गीतहरू चाहिँ थुप्रै छ।
हजुर
कुन चाहिँको नाम लिउँ, चिनोको त्यस्तै छ है, वासुदेवको अब यति राम्रो राम्रो गीत छ है।
हो, त्यो कुरामा नि म लक्की ठान्छु आफूलाई होइन।
तपाईँको कपाल यस्तो होइन पहेँलो पहेँलो जस्तो देखिने किरणमा है,
मेरो खैरो खैरो कपाल, जुन चाहिँ अहिले गराउँछन् होइन, त्यो पिरियडमा मेरो कपाल त्यस्तो है, त्यो नेचुरल त्यस्तो, तर त्यतिखेर राम्रो भनिन मान्दैन थियो।
त्यो नेचुरल नै हो है। ए मान्दैन थियो त्यतिखेर, कालो कपाललाई मात्रै।
मेरो दाइले मलाई खैरी खैरी ए कुइरी कुइरी भनेर भन्थ्यो। अनि ए मलाई यस्तो भन्यो भनेर मैले आफूलाई होइन पार्लरमा त्यतिखेर एक दुईवटा पुतली सडकमा एउटा पार्लर थियो, त्यहाँ गएर त्यतिखेर बिगेन भन्ने आएको थियो थाइल्यान्डको है। अनि म कपालमा चाहिँ त्यो थाइल्यान्डको बिगेन लाउँथेँ।
हो याद छ मलाई।
अनि त्यहाँको एकजना लेडिज मतलब त्यो पार्लरको दिदीले पनि भन्नुहुन्थ्यो कि त्यहाँ आउने कस्टमरलाई शर्मिलाको कपाल यति बाक्लो यति लामो भएको छ, मेरो बिगेन लाएर भन्नुहुन्थ्यो होइन। मैले पनि अँ हो बिगेन लाउनु मेरो जस्तै कपाल बाक्लो हुन्छ भन्थेँ कि।
होइन तपाईँको नेचुरलै त्यो देखिन्छ।
तर त्यो पिरियडमा चाहिँ जुन अहिले त्यो त्यतिखेर मेरो कपाल थियो होइन, एकदम खैरो एकदम राम्रो थियो।
हजुर हजुर हजुर।
अहिले चाहिँ कपाल पनि झऱ्यो है।
होइन अहिले पनि एकदमै राम्री नै हुनुहुन्छ। हजुरहरू अहिले यहाँ कहाँ बस्नुहुन्छ?
अहिले म यता ज्ञानेश्वरतिर।
ए यहाँनिरतिर बस्नुहुन्छ है। मलाई याद छ क्या हजुरको त्यो बेला पनि त्यो जमानामा पनि कार थियो कि।
कार त म मल्लजीले अब अलिक शौकिन मान्छे नै, अब उहाँ चाहिँ यो एक्लो छोरा पनि उहाँ अलिकति शौकिनै मान्छे हो, त्यस कारण पहिल्यैदेखि नै कार चाहिँ थियो।
हो मैले उहाँलाई त देखेकै हो, दाइलाई पनि देखेको।
हो
हामी कुनै समयमा एउटै ठाउँमा बस्थ्यौँ होइन, तपाईँहरू माथिल्लो फ्ल्याटमा होइन।
सँगै हो।
त्यतिखेर हामीले च्याउँदै हेर्थ्यौँ कि शर्मिला मल्ल दिदी कहिले निस्किनुहुन्छ होला भनेर। अनि तपाईँहरू निस्किँदा तपाईँले फुच्ची भन्नुहुन्थ्यो नि त मलाई होइन। अनि म तपाईँको आँखा हेरिरहन्थेँ कि आँखा यस्तो ठुल्ठुलो यति राम्रो आँखा तपाईँको होइन, फेरि स्किन ग्लो भइरहेको हुन्थ्यो। बाफ्रे, म तपाईँले के के सोध्नुहुन्थ्यो म चाहिँ हेरिरहन्थेँ क्या तपाईँलाई, त्यस्तो राम्रो लाग्ने क्या मलाई।
मलाई त्यतिखेर Thank you.
हो नि, जे भए पनि नेपालको सुपरस्टारहरू तपाईँहरू होइन।
त्यतिखेर त सुपरस्टार त होइन।
अफकोर्स हाम्रो लागि त किन कान्छी 15 गते के घर केरेर वासुदेव सब हेरिसकेको थिएँ मैले।
होइन, मैले लक्किली चाहिँ मैले सबै फिल्महरू राम्रो गर्ने मौका, मतलब राम्रो रोलहरू गर्ने मौका पाएँ भनौँ न।
हो नि, साँच्चै नै
अब हरिवंश मदन कृष्ण दाईहरूसँग पनि मैले होइन जस्तो एकदम राम्रो फिल्महरू गरेँ होइन, 3टा सिरियल गरेँ, त्यो पनि एकदमै राम्रो। लक्ष्मी होइन, लक्ष्मी 15 गते अनि रात होइन, यिनीहरू चल्थ्यो, त्यो एकदम राम्रो गरेँ।
हो नि त। कस्तो चलेको एनटिभीमा आमा, पर्खेर हेर्थ्यौँ हामीले, पर्खेर।
लक्किली मैले हरेक सिरियल भनौँ अथवा फिल्म भनौँ राम्रो राम्रो नै पाएँ कि, त्यो हिसाबले चाहिँ म होला। तर मैले आफूलाई सुपरस्टार, आफूलाई यहाँसम्म कि म राम्रो कलाकार पनि होइन जस्तो लाग्छ कि, किनभने मलाई अहिले पनि के अझै पहिलाको फिल्म हेर्दाखेरि मैले अझ कति गर्नु बाँकी छ लाग्दैन, फिट्टिक्कै लाग्दैन, फिट्टिक्कै लाग्दैन।
राम्रो एक्टिङ गरेको जस्तो लाग्दैन?
त्यतिखेर त्यो कान्छी सुटिङ हुँदाखेरि बेस थापा डाइरेक्टर साहबले चाहिँ अब यहाँदेखि यहाँसम्म हिँड्ने होइन, कसरी हिँड्ने, कसरी एक्सप्रेसन दिने, कसरी बोल्ने भनेर उहाँले आफैले गर्नुहुन्थ्यो। अनि मैले उहाँको फोटोकपी मात्रै गर्ने हो।
ए
अनि त्यो फिल्म हेर्दाखेरि, त्यतिखेरको फिल्म हेर्दाखेरि ह्या भने भलै मान्छेहरू त्यो फिल्म हेरेर रोए होइन, अब धेरै मान्छेहरू रोए।
हो नि त, कति रोग भयो हामी पनि।
म प्रिमियरमा जाँदाखेरि पनि धेरै मान्छे रोए, म चाहिँ हाँस, मेरो मुवाधरि मसँग रोयो होइन, धेरै रुनुभयो। तर मलाई अहिले हेर्दाखेरि फिल हुन्छ कि मैले अझ कति ठाउँमा बिङ गरेँ भए अझै बेटर हुन्थ्यो त्यस्तो लाग्छ। अझ पनि म चाहिँ चित्त बुझ्दैन मैले गरेको चाहिँ।
अब जिन्दगी कस्तो लाग्छ दिदी अहिले चाहिँ तपाईँलाई सोच्दा?
जिन्दगी एकदम रमाइलो छ, जिन्दगी रमाइलो हो, एक बारको जीवन होइन, रमाइलोसँग आफ्नै तरिकाले बाँच्नुपर्छ, राम्रोसँग बाँच्नुपर्छ। बार बार अब जुन यो जुन जुन अमूल्य भगवान्को वरदान छ नि, त्यो फेरि फेरि पाउँदैन, एकदम इन्जोय गरेर बाँच्नुपर्छ, खुसी भएर बाँच्नुपर्छ भन्ने मेरो एउटा सिद्धान्त हो। जिन्दगी पनि एकदम रमाइलो, ह्याप्पी छ, ह्याप्पी फ्यामिली.
है? जस्तो हुनुहुन्छ दिदी त्यस्तै रहनुहोस् होइन, र सधैँ तपाईँको जीवन यसरी सुखमय तरिकाले बितोस् होइन।
Thank you, thank you कला।
र आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। अनि कृष्ण दाईलाई पनि मेरो नमस्कार सुनाइदिनु होला, मुवालाई पनि है।
पक्का पक्का पक्का। होइन, उहाँले त कलाको एकदम कलाको एक प्रकारले फ्यानै हो।
र हाम्रो तर्फबाट
उहाँले अहिले पनि उहाँ चाहिँ रेगुलर रूपमा एफएममा प्रोग्राम चलेको अहिले पनि उहाँले सुन्नुहुन्छ।
Really? Oh, how sweet.
त्यस कारण चाहिँ उहाँले चाहिँ स्पेसली म यो प्रोग्रामको लागि आउँदाखेरि कलालाई चाहिँ एकदम मेरो आशीर्वाद भन्नुभएको थियो उहाँले।
Oh God, thank you so much मुवा है। मेरो धेरै धेरै नमस्कार सुनाइदिनुहोस् ल।
Okay,
र यो हाम्रो तर्फबाट एउटा सानो मायाको चिन्ह दिजु, एक्सेप्ट गरिदिनुहोस् ल।
thank you, thank you, thank you, धेरै धेरै धन्यवाद, thank you.
हरेक जीवनको आफ्नै कथा, हरेक जीवनको आफ्नै व्यथा, त्यही पनि आफ्नो स्वाभिमानको साथमा अझैसम्म पनि बाँचिरहेकी र आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएकी हजुर एकदमै मेरो प्यारी दिजु, हामी सबैको मनपर्ने नायिका हजुर शर्मिला शाह मल्लसँगको उहाँको जीवनीको कुरा गर्दाखेरि मैले पनि आज धेरै कुरा सिक्ने र बुझ्ने मौका पाएँ। हवस् त, आजको लागि भने यिनै कुराको साथै उडान the talk सोको आजको यस विशेष श्रृङ्खलाबाट कला सुब्बा आज्ञा चाहन्छु। रुबुशा च्यानललाई अवश्य पनि मन पर्यो भने लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। फेरि भेटौँला, अवश्य भेटौँला। नमस्कार।